हेलो नमस्ते नमस्कार, सन्चै हुनुहुन्छ तपाईँहरू? म त सन्चै छु है। हेर्नु आज हाम्रो विद्यालयमा सडक नाटक हुन गइरहेछ। तपाईँहरूको माझ कोलाई देख्नुभयो त तपाईँहरू? हाम्रो स्कुलमा आज राष्ट्रिय कलाकार गोत्रे काजीज्यू आउनु भएको। विभिन्न सिरियल र फिल्महरूमा उहाँलाई देखिसक्नु भएको होला हजुरहरूले। उहाँको टिमसहित उहाँहरूले सडक नाटक आज हाम्रो स्कुलमा गर्न आउनुभएको। अनि उहाँ कस्तो विनम्र मान्छे क्या, कस्तो विनम्र। अब कोही कोही हुन्छ नि घमण्डी यताउति, म ठुलो पल्टिन्छु, म त यस्तो ठुलो कलाकार भनेर हुन्छ नि, त्यस्तो होइन क्या, कस्तो विनम्र मान्छे हुनुहुन्थ्यो। अनि हाम्रो भाइ बहिनीहरू यस्तो खुसी भएको थियो उसलाई देखेपछि, उहाँलाई कान्छीको बुवा भन्दै उनीहरू खुसीका साथ हेर्नलाई उत्साह।
द्वारा आयोजित यो लैङ्गिक हिंसा, बालविवाह, दाइजो प्रथा लगायतका यो विभिन्न धुम्रपान, मद्यपान जस्ता कुलतका विरुद्धमा सडक नाटक प्रस्तुत गर्नको लागि हाम्रो विद्यालयलाई पनि छनौट गरेर यस विद्यालयको प्राङ्गणमा रामचन्द्र अधिकारी गोप्ते काजी, जुन मेरी बासाई का गोप्ते काजी, त्यसै गरी उहाँले मेरी बासाई सिरियल, त्यसै गरी यो कान्छी सिरियलका लगायतका विभिन्न सिरियल र विभिन्न फिल्महरूमा अभिनय गरिसक्नुभएका हामी बीचका चिरपरिचित कलाकार रामचन्द्र अधिकारीको विशेष नेतृत्वमा, जसलाई हामी गोप्ते काजी भनेर पनि चिन्छौँ, उहाँको टिम हाम्रो विद्यालयमा सडक नाटक प्रस्तुत गर्नको लागि उपस्थित भइसक्नु भएको छ। हामी उहाँ लगायत विशेष गरेर यो रामचन्द्र अधिकारी गोप्ते काजी लगायतको टिमलाई हामी हाम्रो विद्यालय परिवारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी अब यस सडक नाटक प्रस्तुत गर्नको लागि विशेष गरेर कलाकार राजु श्रेष्ठ, त्यसै गरी यो कान्छी सिरियलका कान्छी विमली, त्यसै गरी रोहिणी लामा र क्यामेराम्यानमा विष्णु बस्याल उपस्थित भइसक्नु भएको छ। अब ढिला नगरिकन यो सडक नाटक प्रस्तुत हुन लागिरहेको छ। विद्यार्थी भाइ बहिनीलाई धैर्य धारण गरी यो विशेष त हाम्रो नेपालको, हाम्रो समाजको विभिन्न लैङ्गिक हिंसा, त्यसै गरी बालविवाह, दाइजो प्रथा र धुम्रपान, मद्यपान जस्ता कुलत सामाजिक विकृतिहरूको भण्डाफोर गर्नको लागि यो कमलामाई नगरपालिकाद्वारा आयोजित यो सडक नाटक प्रस्तुत गर्ने यो विशेष अभियानमा यहाँभन्दा अगाडि पनि हामीले विभिन्न सामाजिक सञ्जाल समाचार मार्फत अनि हाम्रो सिन्धुली जिल्लाका विभिन्न विद्यालयहरूमा यस्ता कार्यक्रमहरू भएको हामीले देखिसकेका छौँ, हामीले सुनेका थियौँ। तर आज प्रत्यक्ष रूपमा हाम्रो विद्यालयको प्राङ्गणमा उहाँहरू उपस्थित रहेर कार्यक्रम प्रत्यक्ष रूपमा प्रस्तुत गर्न लागिरहनु भएको छ। तसर्थ अब यो कार्यक्रम छिटै नै चाँडोभन्दा चाँडो हामी माझमा प्रस्तुत हुने जानकारी गराउन चाहन्छु।
फाइनल्ली नाटक सकेर अब उहाँहरू घरतिर प्रस्थान, घरतिर होइन है, उता अर्को स्कुलमा पनि उहाँहरूको 11:30 बजेदेखि कार्यक्रम थियो जराटार स्कुलमा। अनि त्यही भएर यो कार्यक्रम सकिएर अब उतातिर लाग्दै हुनुहुन्छ उहाँहरू। अनि त्यही भएर उहाँहरूको बिदाई कार्यक्रम प्लस स्वागत कार्यक्रम सहित उहाँहरूलाई खादा लगाइदिएर अब हाम्रो विद्यालयबाट बिदाई कार्यक्रम गरिदिएको, बिदाई गरिदिएको। अनि त्यसपछि फोटो सेसनहरू चल्यो। उहाँ सबै विद्यार्थीहरूसँग गएर लु लु फोटो खिच्ने, अब कसैले छुट्छ भनेर क्या सबैतिर गएर सबैसँग फोटो खिच्नु भएको। अनि उहाँको टिम पनि कस्तो राम्रो क्या, अनि कस्तो मजाको नाटक पनि। अहिले म तपाईँहरूलाई नाटकको भिडियो पनि हालिदिन्छु। यस्तो राम्रो नाटक, यस्तो मजाले सबै लैङ्गिक विभेद भयो, बालविवाह भयो, जाँड रक्सी भयो, सबैको बारेमा, गर्भपतन भयो, सबै थोकको बारेमा नाटक उहाँहरूले यस्तो राम्रो देखाउनु भएको। अब यहीको साथ उहाँहरूलाई चाहिँ हामी बिदाई गर्दै, अब समय छोटो समय र मिठो समय बित्यो उहाँहरूसँग होइन, मिठो सम्झना। अनि यहीको साथ म हजुरहरूसँग बिदा माग्न चाहन्छु। म अर्को भिडियोमा तपाईँहरूलाई भेट्नेछु। हस् त, धन्यवाद, बाई बाई।